पूर्ववक्ता साथीहरूले पनि आफ्नो माध्यमबाट अथवा बाह्रविसे नगरपालिकाभित्र चाहिँ विगत लामो समयदेखि हामी मूलवासी मङ्गोलहरूले चाहिँ भोगेका ती पीडाहरू, ती दुःखहरू, हाम्रो पुस्ताहरूले अहिलेसम्म हिजो र अहिलेसम्म झेल्दै आएका जुन एउटा षड्यन्त्र कार्यहरूले बुनेका जुन तानाबानाहरूबाट अझै पनि त्यो तानाबाना, अझै पनि त्यो षड्यन्त्रको जालोहरू छिनिएको छैन। अझै पनि हाम्रो आउने पुस्ताहरू चाहिँ लामो समयसम्म यो वर्णभेदी नीतिको विरुद्धमा यदि हामीले आवाज उठाउन सकेनौँ भने हाम्रो पुस्ताहरूले चाहिँ जिन्दगीमा कसैले पनि नपाउने धोकाहरू अथवा दुःखहरू पाउनेवाला छ भन्ने खालको कुराहरू बुझेर तपाईँहरूले जुन खालको जुन घरसल्लाह गर्ने जुन एउटा वातावरण सिर्जना गर्नुभयो, त्यसको लागि नगरसभा बाह्रविसेलाई हार्दिक हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरी हामीले बुझ्नै पर्ने कुरा चाहिँ के हो भने मङ्गोल नेसनल अर्गनाइजेसन भनेको छ, चुनाव चिन्ह कुखुराको भाले पनि भनेको छ, होइन? वास्तवमा यो चाहिँ के रहेछ त भनेर तपाईँहरू त बुझ्नको निमित्त आउनु भएको हो नि त, कतिपय बुबाहरू, कतिपय दिदीबहिनीहरू त। यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने यो राजनीतिक दल भनेको चाहिँ यो हामी 80% मूलवासी मङ्गोलहरू अथवा जनैविहीन समुदायहरूको साझा राजनीतिक घर हो कि। यो देश अहिलेसम्म विकास हुन नसक्नुको मूलभूत कारण के त भन्दाखेरि पूर्ववक्ता साथीहरूबाट पनि कुरा आयो। अहिले मन्तव्यको सिलसिलामा साम्पु तामाङजीले पनि कुनै पनि राष्ट्र त्यो देशमा विकास हुनको लागि, त्यो देशमा डेभलप हुनको लागि चाहिँ जबसम्म त्यहाँको राजधानी भूमिपुत्रहरूको हातमा शासन सत्ता आउँदैन तबसम्म चाहिँ त्यो डेभलप हुने कुरा चाहिँ नदेखिने रहेछ अथवा त्यो आशा नगरे पनि हुने रहेछ भन्ने खालको कुरा उहाँले पनि राख्दै हुनुहुन्थ्यो। कुरा यथार्थमा त्यही हो। नेपालको सन्दर्भमा चाहिँ डाक्टर गोपाल गुरुङले लड्ने लडाइँ र योभन्दा 2600 वर्ष अगाडि सिद्धा बुद्धले लड्ने वैचारिक लडाइँ भनेको समानतावादको लडाइँ भनेको चाहिँ एउटै थियो। कतिपय साथीहरूलाई चाहिँ के लाग्छ भने यो त राजनीतिक एउटा दल हो, यो राजनीतिक दलभित्र भोलि तपाईँहरूले पनि विभिन्न क्वेसनहरू आउन सकिन्छ। राजनीतिक दल पनि बनिरहेको छ, डाक्टर गोपाल गुरुङको सामने सिद्धा बुद्धको फोटो पनि राख्नु भएको छ, खास गरी बुद्ध दर्शन प्रचार प्रसार गर्ने टिम पो हो कि भन्ने खालको कुराहरू पनि तपाईँहरूलाई आउन सकिन्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको यो दलको यो दर्शन र सिद्धा बुद्धको दर्शन भनेको चाहिँ कस्तो खालको दर्शन हो भने नास्तिक दर्शन हो। यो दर्शन भनेको कुन चिजले चाहिँ नास्तिक भनिन्छ त भन्दाखेरि हामीलाई अहिलेसम्म, हामीलाई अहिलेसम्म चेतनाविहीन बनाउनुको मूल तात्पर्य चाहिँ कहाँनिर जोडिन चाहन्छ भन्दाखेरि विभिन्न स्वर्गको कुराहरू, विभिन्न नर्कको कुराहरू, तपाईँले यो जन्ममा यस्तो काम गर्यो भने तपाईँले चाहिँ अर्को जन्ममा यस्तो दुःख पाउँछ भनेर विभिन्न स्वर्ग नर्कको कुराहरू चाहिँ हामीलाई सुनाउने कामहरू गरिरहेको छ। यो एउटा हामी नास्तिक बन्नुपर्छ। संसार परिवर्तन गर्नको लागि, समाज परिवर्तन गर्नको लागि अथवा देश परिवर्तन गर्नको लागि अथवा आफू स्थापित भएर अरूलाई स्थापित गराउनको लागि चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ हामी बौद्धिकवादी चेतनायुक्त भएर नास्तिक दर्शनमा आबद्ध हुनु जरुरी छ भन्ने खालको कुरा म यहाँहरूलाई जगजाहेर गर्न चाहन्छु। र यो कुरो मङ्गोल नेसनल अर्गनाइजेसन यो दर्शन नेपालमा किन अपरिहार्य छ त? यो कुरा त बुझ्नुपर्छ तपाईँहरूले। किन अपरिहार्य छ त भन्दाखेरि संसारमा अघि नै साथीहरूले भनिसक्नुभयो, संसारमा भनेको चाहिँ जात जाति भनेको कहीँ पनि छैन। यो इन्डिया र नेपालभन्दा बाहेक यो संसार पुरो ब्रह्माण्डमा जातीय व्यवस्था भनेको कहीँ पनि छैन। जहाँ हिन्दूहरूको व्यवस्था छ, जहाँ हिन्दू साम्राज्यवादीहरूको जुन एउटा जातीय व्यवस्था राचिएको राटिएको ठाउँ छ, त्यो ठाउँमा मात्रै जातीय व्यवस्था हुन्छ। संसारमा चाहिँ जातीय व्यवस्था नबसेपछि के हुन्छ त भन्दाखेरि संसारमा भनेको तिनवटा नस्लहरू छन्।
Three major human race in the world भनेर चाहिँ संसारको विश्वविद्यालयहरूमा चाहिँ राम्रोसँग पढाइ हुन्छ। त्यसभित्र को को पर्छ त भन्दाखेरि एउटा मङ्गोल पर्ने भयो। त्यो मङ्गोल भनेको चाहिँ फेरि को हो त? फेरि त्यो मङ्गोल भनेको चाहिँ झट्ट हेर्दाखेरि आँखा चिम्से चिम्से, नाक थेप्चे थेप्चे, झट्ट हेर्दाखेरि उसको अनुहार भनेको चाहिँ कस्तो गाउगौरो भनेको चाहिँ अलिकति पहेँलो पहेँलो, पूर्ण सेतो पनि होइन, पुरा कालो पनि होइन। त्यो समुदायहरू भनेको चाहिँ मङ्गोल नस्लभित्र पर्छ अथवा मङ्गोल रेसभित्र पर्छ अथवा मङ्गोल वर्णभित्र पर्छ। त्यसो भएको हुनाले नेपालको सन्दर्भमा मङ्गोलहरू भनेर चाहिँ कसले चिन्ने त भन्दाखेरि यो देशको हामी तामाङहरू, यो देशको शेर्पाहरू, यो देशको नेवारहरू, यो देशको थकालीहरू, यो देशको मेचेहरू, यो देशको कोचेहरू, यो देशको मगरहरू, यो देशको क्षेत्री र बाहुनहरूले कालाएका विभिन्न दलित समुदाय लगायत जनैविहीनहरू अथवा यो देशको व्यवस्थाले 59वटा जातिलाई चाहिँ जुन जातिगत रूपमा ढल्काएर राखेको छ नि, 59वटा जातिलाई, हुन त जात जाति त मान्दैनौँ, तर त्यो व्यवस्थाले त्यो गरेको छ कि हामीलाई। त्यो भएको हुनाले 59वटा जाति क्षेत्री बाहुनले कालाएको त्यो जातिहरू भनेको, त्यो समुदायहरू भनेको चाहिँ खास गरी मङ्गोल नस्लभित्र पर्छ। रह्यो कुरा त्यो मङ्गोल भनेको चाहिँ के त भन्दाखेरि त्यो मङ्गोल भने नै हाम्रो वर्ण हो, त्यो मङ्गोल भने नै हाम्रो अस्तित्व हो। जस्तै उदाहरणको लागि त्यो अस्तित्व र पहिचान भन्ने चिजमा जबसम्म समन्वय हुन सक्दैन तबसम्म त्यो समाज र त्यो समाजको मान्छे कहिले पनि सक्षम हुन सकिँदैन। जस्तै शम्भु बलेफी गाउँपालिका 5 नम्बर वडाको एउटा सङ्गठनको शुभचिन्तक भनेर हामीले शम्भु तामाङ भनेर त चिन्यौँ। शम्भु तामाङ भनेको चाहिँ के त भन्दाखेरि शम्भु तामाङ भनेको उसको पहिचान हो, उसको परिचय हो, उसको आइडेन्टिटी हो। तर शम्भु तामाङ अथवा बाह्रविसे नगरसभालाई ह्यान्डल गर्ने मनेसौरमा बस्ने जयराम तामाङ यो देशमा बस्न लायक छ कि छैन, अथवा यो देशमा बस्न पाउँछ कि पाउँदैन, अथवा यो देशको व्यवस्थाले मान्छेको दर्जामा राखेको छ कि छैन भन्ने खालको कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। फेरि त्यो भएको हुनाले मङ्गोल भन्ने तपाईँ हाम्रो मेन अस्तित्व पनि हो, नस्ल पनि हो, अथवा बुझ्ने गाउँघरको भाषामा अलिकति बुझ्ने शैलीमा कुनै पनि रुखको मेन झारा भन्दाखेरि तपाईँहरूले बुझ्नुपर्छ। कुरा सुन्दै गर्दाखेरि यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि उहाँ बुबालाई निन्द्राले च्यापेछ। उहाँले के भन्नुभएको थियो भने बुढा र बुढी मात्रै छ, हामी बुढाबुढी मात्रै छन्, छोरी नेपाली कङ्ग्रेसको केन्द्रीय लेभलको सदस्य हुनुहुन्छ, अरूहरू पनि त्यस्तै अन्य अन्य पार्टीमा हुनुहुन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो के। मैले यहाँ सुनेर बसिरहेको थियो। त्यो बुबाले भनेको उहाँले जसरी दुःख गरेर आफ्नो छोरी जन्मायो त्यो फेरि नेपाली कङ्ग्रेसमा जनाइ नपाउने खालको कुरा चाहिँ हुँदैन, लोकतन्त्र हो यो। तर त्यहाँ जाँदा के हुन्छ नजाँदा के हुन्छ त्यो चाहिँ बुझ्नुपर्छ। फेरि नेपाली कङ्ग्रेस भन्ने पार्टी जो अहिले देशव्यापी रूपमा नेपाली कङ्ग्रेस पुँजीवादीहरूको पार्टी भनेर बुझिन्छौँ नि, हो त्यही पार्टी विक्रम सम्वत 2003 सालमा इन्डियाको कलकत्ताको श्याम बजारमा यो देशको भूमिपुत्रहरू राजनीतिक रूपमा चेतनशील हुन लाग्यौँ, थालियौँ। अब राणा भगाउ अभियानमा त्यहाँको आँखा चिम्से नाक थेप्चेहरूलाई चाहिँ षड्यन्त्रपूर्वक सित्याउनुपर्छ भनेर खोलिएको पार्टी हो। त्यस्तो पार्टी हो भने त्यो पार्टी कसको नाममा दर्ता छ भने हिजो पनि क्षेत्री भवनकै नाममा दर्ता थियो त्यो पार्टी। बीपी कोइराला भनेको त हाम्रो बाउदा होइनन्। नेपाली कङ्ग्रेसको हिजोको दिनमा नेतृत्व गर्ने बीपी कोइराला र अहिलेको कन्डिसनमा शेरबहादुर देउबा भन्ने बाहुनको नाममा रहेको नेपाली कङ्ग्रेस भनेको कसको नाममा छ भन्दाखेरि हिजो जनै र धोती लगाएर सन् 1495 भित्रिएका खास आर्यहरू अथवा यहाँका मगर समुदाय, यहाँका शेर्पा समुदाय, यहाँका तामाङ समुदायहरूको पुर्खाहरूको सम्मरगारीको घर हो भनेर चिन्नु पर्यो हामीले। पहिलो कुरा, मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने दल चाहिँ हाम्रो घर हो। किन त भन्दाखेरि यो दल चाहिँ हाम्रो नाममा दर्ता छ, यसमा चाहिँ छेत्री बाहुन छैन, यसमा चाहिँ छेत्री बाहुनलाई एलाउड छैन, भोट हाल्न पायो फेरि किनभने हामीले भोट दिएको छ नि त, त्यसलाई दिएको छैन, दिएको छ नि। त्यस कारणले गर्दाखेरि जस्तै बुबालाई आफ्नो घरमा बस्नको निमित्त अथवा आमालाई आफ्नो घरमा बस्नको निमित्त अथवा बहिनीहरूले आफ्नो घरमा यो चाहिँ मेरो घर हो है, म बस्ने थालो यही हो भनेर भन्नको निमित्त त्यो घर चाहिँ आफ्नो बुबाको नाममा अथवा आफ्नो नाममा छ कि छैन। यदि आफ्नो बुबाको नाममा दर्ता छ भने यो मेरो बुबाको घर हो भनेर बस्न पायो, होइन भने कि त भाडा तिर्नु पर्यो, बाल तिर्नु पर्यो, कि होइन भने उनीहरूले जुन बेला निस्केर जाऊ भन्छ त्यतिखेरै निस्केर जानुपर्ने कन्डिसन हुन्छ। राजनीतिमा दल चाहिँ रहेछ, राजनीतिक दल। हामीले हिजो कैयौँ पटक नेपाली कङ्ग्रेसलाई पनि हेऱ्यौँ। विक्रम सम्वत 2003 सालदेखि इन्डियाको कलकत्ताको श्याम बजारमा गठित नेपाली कङ्ग्रेसको विषयवस्तु अहिलेसम्म अथवा 2045-46 सालमा मदन भण्डारीले निर्माण गरेको नेकपा एमालेको जुन बहुदलीय जनवादको नारा अथवा 62-63 सालको 2051-52 सालदेखि उत्पत्ति भएको नेकपा माओवादी 62-63 सालको जुन एउटा 10 वर्ष जनयुद्ध र 19 दिने बृहत जनआन्दोलनबाट थागित भएको तपाईँ हामी होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ खास गर्न खोजेको के रहेछ त? मङ्गोल नेसनल अर्गनाइजेसन भनेको के रहेछ? यो दललाई भोट दिनको लागि किन आवश्यक छ भन्ने खालको कुरा बुझ्नु पऱ्यो नि त हामीले, हो कि होइन? त्यस कारणले गर्दाखेरि अब इलेक्सन भन्ने कुरा हरेक 5 वर्षमा एकचोटि आउने कुरा हो, चुनाव भन्ने कुरा। हामी झट्ट हेर्दाखेरि खाऊ खाऊ लौ लौ भन्ने एउटा कन्डिसनमा उमेरको हिसाबमा भर्खरको बहिनीहरू अथवा 60 वर्ष क्रस भएर 65-70 वर्षको उमेरमा होइन यो बाबु राजाहरूले अथवा मेरो छोरा नातिहरूले कुन बाटो नयाँ बाटो बनिएको छ, खास गरी यो बाटोमा हिँड्न हामी उचित छ कि छैनौँ त भनेर उमेरको हिसाबमा 60-70 को एउटा वसन्तमा प्रवेश हुनुभएका हाम्रो आदरणीय बुबाहरू पनि हुनुहुन्छ, यहाँ आमाहरू पनि हुनुहुन्छ। हामी करिब करिब 464 वर्षदेखि 464 वर्षदेखि चाहिँ हामी कुन एउटा दाँजोमा छौँ त भन्दाखेरि हामी एउटा पशुको दर्जामा छौँ, हामी मान्छेको दाँजोमा छैनौँ। झट्ट हेर्दाखेरि मान्छे जस्तो छ। बहिनी कति पढ्यौ भन्दाखेरि धेरै त पढेको छैन त है, यसपालि बेचलर सकिन्छ भन्नुभयो। अनि एकातिर एकदमै हेन्सम, खाउ खाउ ल ल भन्ने एउटा यति हेन्सम शेर्पाको छोरालाई सोध्यौ भने भाइ तिमीले कति पढ्यौ भन्दाखेरि धेरै पढेको छैन, +2 क्लियर गरेर अब बेचलर रनिङमा छु भन्नुहुन्छ। अनि यता एउटा मगर समुदायको एउटा दाइलाई सोध्यो भने ओहो दाइ नमस्कार, कति पढ्नुभयो तपाईँ, निकै जान्ने बुझ्ने देखियो भन्दाखेरि धेरै पढेको छ भाइ, पिएचडी होल्डर क्रस भइसक्यो मेरो, अनुसन्धानमा पुगिसक्यो भन्नुहुन्छ। अनि तिनै जो व्यक्तिहरूलाई चाहिँ के गरेको छ भने त्यो हामीले त्यो हन्डीमा त्यो मकै भटमास भुटेको छ अरे 464 वर्षदेखि चाहिँ फेरि खानै नहुने गरी भुटेको छ के। अथवा बच्चाहरूले गुच्चा खेलेको देख्नुभएको छ तपाईँहरूले? गुच्चा खेल्दाखेरि कहिले उता ठोक्छ, कहिले यता ठोक्न आउँछ। उता ठोक्दाखेरि सानो चोक्टा जाँदाखेरि पनि हाम्रो मान्छेको चेतना आएन भने फेरि यता ठोकाउँदाखेरि फेरि यता ठोक्दाखेरि सानो त्यसको एउटा पिस जान्छ, फेरि चेतना आउँदैन। हामी एउटा अचेत अवस्थामा पुगिसकेका छ। किन भन्दाखेरि हामी 464 वर्ष के हो एउटा लामो कालखण्डदेखि एउटा राजनीतिक चेतना विहीन रूपमा जिरहेका समुदायहरू हौँ। त्यसो भएको हुनाले युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले, महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देश नेपाल भनेको यो देशको आँखा चिम्से नाक थेप्चेहरूको साझा घर हो। यो देशलाई विकास गर्न सक्ने, यो देशलाई दीर्घकालीन रूपमा समृद्धिको ढोकातिर लान सक्ने खुबी अथवा दम भनेको त्यो देशको मूलवासीहरूको काँधमा आइसकेको छ। त्यसकारणले मैले मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दल खोल्नुपर्छ भनेर कुरा गर्दै गर्दाखेरि सन् 1988 अगस्त 30 तारिकको दिनमा 2045 सालका पञ्चायत सरकारले गिरफ्तार गरेर डाक्टर गोपाल गुरुङजीलाई भद्रगोल जेलको चिसो भुइँमा कोचिनुभयो। किन कोचिनु भयो त भन्दाखेरि रसगति ताक्यो, साम्प्रदायिकता भत्काउन लाग्यो, जातीय द्वन्द्व निम्ताउन लाग्यो। गोपाल गुरुङ भन्ने मान्छेलाई भद्रगोल जेलको चिसो भुइँबाटै चिसो भुइँमै सटाएर यति यातना दिएर मार्नुपर्छ भन्ने हिसाबले, मराउनुपर्छ भन्ने हिसाबले कोचिनु भएको थियो यो पुरुष डाक्टर गोपाल गुरुङले, यो पुरुष डाक्टर गोपाल गुरुङलाई। त्यसपछि यो पुरुष डाक्टर गोपाल गुरुङले के सोच्यो त भन्दाखेरि भद्रगोल जेलको चिसो भुइँमा पञ्चायत सरकारले मलाई जुन रूपमा जेलको चिसो भुइँमा मलाई कोचिने काम भयो, यो कुनै सानो कुरा होइन, यो ठुलै कुरा हो। तर यसको बावजुद मैले एउटा कुरा के बुझ्नुपर्छ भने म यो जेलभित्र किन कोचिन बाध्य भएँ त भन्दाखेरि मैले यो देशको 80% मूलवासी मङ्गोलहरूको आँखाको एउटा नानी भएर अथवा आँखाको एउटा दियो भएर मैले राजनीतिक रूपमा चेतनशील बनाउनुपर्छ। अब म जेलबाट कोचिएर केही हुनेवाला छैन। मैले मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दल अब भद्रगोल जेलको चिसो भुइँमा जन्माएर सिंहको 80% मूलवासी मङ्गोलहरूलाई राजनीतिक चेतनशील बनाउनु छ भनेर तपाईँ हामी सबैको साझा घर मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दल 1 जनवरी 1989मा भद्रगोल जेलको चिसो भुइँमा जन्माएर आयो। त्यसपछि जेलभित्र जन्मेर आइसकेपछि उहाँ जब 2046 सालमा देश नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि षड्यन्त्रकारीहरूले अनेकौँ षड्यन्त्र बनायो, जेलभित्र सिद्धाउन सकेन, जेल बाहिरै सिद्धाउनुपर्छ भनेर अहिलेको रामचन्द्र पौडेलहरूले त्यत्तिकै काटिनु हुँदैन, त्यत्तिकै मार्नु हुँदैन, छाला तासेर त्यसमा खोर्सानी मुछेर चाहिँ यति तटपाई तटपाई मार्नुपर्छ, मराउनुपर्छ भन्ने खालको षड्यन्त्र पनि बनाउनु भएको थियो हिजो। किनभने युग पुरुष डाक्टर गोपाल गुरुङले लोकतन्त्रको वकालत गर्नुभएको थियो, धर्मनिरपेक्षको वकालत गर्नुभएको थियो, प्रान्तीय सरकारको वकालत गर्नुभएको थियो। यो देश भनेको सिधा बुद्ध जन्मेको देश हो। बुद्धले चाहेको राष्ट्र भनेको सिंहको विश्व नै भातृत्व सम्बन्ध स्वतन्त्रमा अडिग हुनुपर्छ। जब त्यो देशको मुलुक हत्या हिंसा रहित रूपमा भातृत्व सम्बन्ध स्वतन्त्रमा स्थापित भएर त्यो मुलुकको जनता सचेत हुन्छ, तब मात्रै त्यो मुलुकको समाज विकास हुन्छ, त्यो मुलुक त्यो देशको एउटा कायापलट हुन्छ भन्ने खालको कुरा युग पुरुष डाक्टर गोपाल गुरुङले त्यो बेला नै देखेको एउटा सपना हो। हामी यत्तिकै भेला भएका होइनौँ। डाक्टर गोपाल गुरुङले यो दल जन्माउनको निमित्त त्यत्रो सङ्घर्ष गर्नुभयो। जेलबाट बाहिर निस्किसकेपछि 5 वर्ष भूमिगत हुनुभयो। अनेकौँ जीवनमा अनेकौँ भुक्तमानहरू सहेर तपाईँ हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दल नेपालको केन्द्रीय निर्वाचन आयोगमा दल दर्ता गराएर लोकतान्त्रिक आधारमा टेकेर चाहिँ चुनावी फिल्डबाट उत्तीर्ण पाउनुपर्छ, चुनावी फिल्डबाट चाहिँ यो देशलाई जितेर आम जनताहरू चुनाव चिन्ह कुखुराको भालेमा जिताएर चाहिँ यो देशको कायापलट गर्ने ठाउँमा पुर्याउनुपर्छ भनेर युग पुरुष डाक्टर गोपाल गुरुङले करिब करिब 18 वर्ष त निर्वाचन आयोगमा यो दल दर्ता गर्नको निमित्त मात्र सङ्घर्ष गर्नुभयो। 18 वर्ष, 18 दिन होइन, 18 हप्ता होइन। जन्माउन त जन्मायो सङ्गठन, 1 जनवरी 1981 मा जन्माउनु भयो, तर यो दल नेपालको केन्द्रीय निर्वाचन आयोगले दल दर्ता दिएन अथवा यो मेरै घर हो भन्दा पनि त्यो घर चाहिँ आफ्नो नाममा दर्ता दिएन।
किन दिएन भन्दाखेरि त्यो दर्ता गर्ने ठाउँमा हामी थिएनौँ। त्यो दर्ता गर्ने ठाउँ अथवा शक्ति परिमार्जन गर्ने ठाउँ अथवा शक्तिको बाँडफाँड गर्ने ठाउँमा हाम्रो समुदाय थिएन। त्यस कारणले गर्दाखेरि दर्ता पाएनौँ। हिजोको दिनमा 18 वर्षसम्म सङ्घर्ष गर्दा गर्दा 2064 सालमाको 15 गते मङ्गोल नेसनल अर्गनाइजेसनले वैधानिक रूपमा डाक्टर गोपाल गुरुङज्यूले 18 वर्षसम्म अनेकौँ भुक्तमानहरू सहेर उहाँले कुत्ता कुत्ता बल्ल बल्ल यो सङ्गठन दर्ता भयौँ। त्यो दर्ता के कारणले भयो त भन्दाखेरि गोपाल गुरुङज्यू, तपाईँले हिजो भद्रगोल जेलको चिसो भुइँमा कोजिनुभन्दा अगाडि पनि तपाईँले विभिन्न पुस्तकहरूको माध्यमबाट तपाईँको लोक समुदायहरूलाई राजनीतिक रूपमा चेतनशील बनाउने जुन एउटा महाअभियान थियो, त्यो अभियानमा तपाईँ कति पनि विचलित नभइकन तपाईँले सङ्घर्षको दौडानलाई निरन्तर दिनुभयो। यो सङ्गठन भद्रगोल जेलको चिसो भुइँमा जन्मेर लिए तापनि 18 वर्षसम्म तपाईँले निर्वाचन आयोगमा धाउनुभयो, सर्वोच्च अदालतसम्म कयौँचोटि मुद्दो लड्नुभयो। अब संसारको मुलुकहरू, संसारको मूलवासीहरू आफ्नो मुलुकलाई, आफ्नो देशलाई आफ्नो अधीनमा राखेर संसारभर मूलवासी मङ्गोलहरूले आफ्नो जीवनलाई, आफ्नो देशलाई, आफ्नो समाजलाई एउटा कायापलट गरिसकेको एउटा अवस्था छ। तपाईँले दुःख गर्नुभएको छ, ठिकै छ। अब तपाईँले तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दल अब हामी निर्वाचन आयोगबाट दल दर्ता दिन्छौँ मात्रै तपाईँले आफ्नो लोक समुदायहरूलाई यो चाहिँ मेरो आफ्नो घर हो भनेर तपाईँको लोक समुदायलाई चिनाएर, आफ्नो घर चिनाएर चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्न लगाएर यो देश फिर्ता गर्ने अधिकार कानुनी रूपमा हामीले दिइसक्यौँ भनेर 2064 सालदेखि हामी एउटा आधिकारिक रूपमा एउटा फिल्डमा उत्रिसकेको छौँ। हेर्नुहोस् आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले अहिले धेरै सजिलो छ, इजी छ गर्नुपर्ने, त्यहाँ दुःख गर्नुपर्ने कुनै कन्डिसन छैन, तर काम बिगार्न पाएनौँ। फेरि हामीले योभन्दा 2 वर्ष अगाडि यही तल्लो हालमा बाह्र विषय प्रथम नगर अधिवेशन गराएर बाह्र विषय 3 निवासी बादल तामाङको नेतृत्वमा हामीले उहाँलाई अध्यक्ष बनाएर, सचिव चाहिँ अहिलेसम्म एमएनओ भन्दा विचलित भएको छैन, उहाँलाई अध्यक्ष बनाएर चाहिँ हामीले बाह्र विषय भव्य रूपमा यो बाह्र विषय पुरै घेराउ गरेर हामीले नारा जुलुससहित ठुलो एउटा बृहत् कार्यक्रम राखेको थियो। तर जब चुनाव आयो, जब इलेक्सन आयो, इलेक्सन भनेको चाहिँ मेन कुरा हो। देशको व्यवस्था, देशको कायापलट गर्ने हो भने त्यो व्यवस्था आफ्नो अधीनमा लिने बेला चाहिँ त्यो इलेक्सन हो। फेरि त्यसमा गाह्रो पनि छैन। मैले साथीहरूलाई फर्मुला दिएको थियो, यही पार्टीले चुनाव ताकामा पैसा दिन्छ भने सलाम ठोक्नुहोस्, नमस्कार ठोक्नुहोस्, पैसा मजाले लुट्नुहोस्, तर भोट चुनाव चिन्ह कुखुराको भालेमा हाल्न लगाउनुहोस्, तपाईँहरू एमएनओबाट कति पनि विचलित नहुनु भनेर मैले भन्दाखेरि त्यो मेरो भनाइ अथवा सङ्गठनको भनाइ एउटा बालुवामा पानी मिसाए जस्तो भयो। ढिलै गरे पनि त्यो बेलाको कोषाध्यक्ष, हालको तपाईँहरूको अध्यक्ष जयरामजी हुनुहुन्छ, उहाँ त्यो बेला कोषाध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँले पनि धोका दिनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनमा। आखिर धोका दिनुहुन्छ भने नगर गठन किन गर्ने? नयाँ साथीहरू खारेर आउँछ, कति पनि विश्वास थिएन। किनभने डाक्टर गोपाल गुरुङले पनि कयौँचोटि मङ्गोल रेसफेस भोगेकै मान्छेहरूले धोका दिएका थिए। हिजो डाक्टर हर्का गुरुङहरूले धोका दिनुभएको थियो। गोरेबहादुर खबङ्गीहरू सुन्नुभयो होला तपाईँहरूले। गोरेबहादुर खबङ्गीहरूले पनि डाक्टर गोपाल गुरुङको किताब, डाक्टर गोपाल गुरुङको दर्शन चोरेर दुःख यातना दिनुभयो। तर लास्टमा सत्य भनेको सत्य नै हुन्छ। यिनीहरू हामीलाई छल्नको निमित्त, हामीलाई सिताउनको निमित्त अथवा डाक्टर गोपाल गुरुङको दर्शनलाई चुकाउनको निमित्त एउटा आएको षड्यन्त्र कार्यहरू रहेछ भन्ने खालको कुरा अहिले हामीले पनि एउटा अनुभूत गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले के कुरा बुझ्नु पर्यो भने एक कान दुई कान मैदान भने जस्तै बहिनीले एकजनालाई भन्ने, अरू बहिनीले एकजनालाई भन्ने, एउटा कुरा तपाईँहरूले कहिले पनि नबिर्सिनुहोस्, यो देशमा हामीलाई जलाउन मात्रै बाँकी छ। कानुनी रूपमा तपाईँहरूलाई एउटा चियान खडा गरिसकेका छ। हामी राहर ल्याएको होइनौँ, यो बाह्रविसे नगर गठन राहरले गर्नुपर्छ भन्न खोजेको होइनौँ। व्यावसायिक रूपमा हामी खान नपाएर लाउन नपाएर यो सङ्गठनमा होमिएको होइन। हेर्नुहोस्, कयौँचोटि सोचे हामीले डाक्टर गोपाल गुरुङको दर्शन ठिक छ कि छैन। कयौँचोटि हाम्रो समुदाय, मगर समुदाय, तामाङ समुदाय, शेर्पा समुदायहरू, नेवार समुदायहरू झुक्किनसम्मै झुक्किएको छ। अब यो मङ्गोल नेसनल अर्गनाइजेसनले पनि कतै झुक्क्याउने त होइन भनेर कयौँ दिन प्रश्न चिन्ह खडा हुन्थ्यो हिजोको दिनमा। 7 वर्ष यसको पुरा यसलाई यो दल कसरी जाँदैछ, मनभित्र अनेकौँ कुराहरू हुँदा हुँदै पनि त्यो पोख्न नसक्ने, त्यसलाई प्रस्ट्याउन नसक्ने जुन एउटा त्यो समय हामीमा सबैमा छ, त्यो खालको कुरा। हामी यो धरतीमा, यो संसारमा जन्मिँदाखेरि पनि यहाँ बुबाहरू उमेरको हिसाबमा धेरै एजेड हुनुहुन्छ। मैले अघि नै पनि भने, करिब करिब 60-70 वर्षको उमेरको हुनुहुन्छ तपाईँहरू। तपाईँहरूले याद गर्नुहोस्, अथवा मैले जुठो बोलेको छ भने तपाईँहरूले एकचोटि छातीमा हात राख्नुहोस् कि कुनै पनि आमालाई एउटा छोरा या छोरी जन्माउँदाखेरि कतिको दुःख कष्ट हुन्छ, अथवा त्यो छोरा छोरी जन्मिँदाखेरि हाँसेर जन्मिन्छ कि यो धरतीमा जन्मिने बित्तिकै रोएर जन्मिन्छ। कल्पना गर्नुहोस् तपाईँहरूले, जुनसुकै महाराजा महारानीको कोखबाट जन्मियोस्, त्यो मान्छे जिरो माइन भएर जन्मिन्छ, मान्छे भएर जन्मिन्छ, रोएर जन्मिन्छ, हाँसेर कोही पनि जन्मिँदैन। किनभने यो संसार, यो ब्राह्मण पुरा अस्तव्यस्तको छ, हामीले भने जस्तो छैन, हामीले सोचे जस्तो छैन भन्ने हिसाबले त्यो आमाको गर्भभित्र 280 दिन गर्भभित्र बसेको बच्चालाई त्यो खालको अनुभूति हुन्छ। त्यो भएका बच्चा जन्मिने बित्तिकै रोएको हुन्छ। उदाहरणको लागि बहिनी विश्व बङ्गालको मालिक हुनुभयो, 60-65वटा गाडीहरू छ बहिनीको, 2-3वटा छोराछोरीको आमा भन्नुभयो। तर एउटा कुरा कहिले पनि नबिर्सिनुहोस् कि यो संसार भनेको साहसी व्यक्तिहरूको हातबाट चलायमान हुन्छ, जो भाइ त्यसको हातबाट चलायमान हुँदैन। यदि हामीले गरेको सङ्घर्षमा हामीले जुटको खेती गऱ्यौँ भने त्यसलाई 1-2 वर्ष पर्खिनुहोस्, अब त्यो ठिक हुन्छ भन्ने सोच्नै पर्दैन, त्यही दिनबाट पतन हुँदै जान्छ। तपाईँहरूले देख्नु भएको छ डाक्टर गोपाल गुरुङको सामने सिद्धा बुद्ध। हामी उहाँलाई भगवानको रूपमा हामी पुज्दैनौँ, सिद्धा बुद्धलाई महामानवको रूपमा हामी पुज्ने गर्छौँ हामीले। किनभने सिद्धा बुद्धले हर हमेसा उसको त्रिपिटक धर्मग्रन्थमा के भनेको छ भने, म जे भन्छु त्यो तिमी नबना, म जे गर्छु त्यो पनि तिमी नगर, किनभने तपाईँ यो धरतीमा जन्मिने बित्तिकै सानो बुद्ध भएर जन्मिनु भएको छ। तपाईँ ठुलो बुद्ध भएर यो धरतीबाट बिदा लिएर जाने कि अथवा तपाईँ जन्मिनुभन्दा अझ सानो बुद्ध भएर जाने, यो तपाईँको काखमा छ भन्नुहुन्छ। त्यति मात्रै होइन, उहाँले त उहाँ बित्नुहुँदा त्यो मृत्युको अन्तिम घडीमा गिटिक गिटिक भएर उसको अनुयायीहरूले, उसको भिक्षुहरूले क्वेसन गर्दाखेरि तपाईँ जस्तो महान मान्छेको त यो धरतीबाट बिदा लिएर जान्छ भने हामी जस्तोको त कामै छैन रहेछ, के गर्ने होला भनेर धुरु धुरु गाँफारी आँसु चुहाउँदै सोध्नुहुन्थ्यो सिद्धा बुद्धलाई। अनि उहाँले भन्नुभयो, संसारमा फिलोसोफी भन्ने कुरा, दर्शन भन्ने कुरा ठुलो कुरा हो। हिजोको दिनमा यो संसारमा एउटा दर्शन थिएन, शान्तिको दर्शन थिएन, आक्रोशको दर्शनहरू, मान्छेले जुधाउने, मान्छेले फुटाउने दर्शनहरू त कयौँ थियो। तर संसारमा विचारबाट लडेर संसारमा भातृत्व सम्बन्ध स्वतन्त्रता स्थापित गराउनुपर्छ भन्ने वैचारिक क्रान्तिको एउटा धरातलमा टेकेर संसारलाई एउटा सञ्चालन गर्छु, संसारलाई म आफ्नो अथोरिटीबाट चलाउँछु भन्ने खालको दर्शन जन्मेको छैन। मैले त्यो दर्शन जन्माएर राखेको छु।
र म मरेर गइसकेपछि अथवा मेरो भौतिक शरीर सकिसकेपछि मलाई जिन्दगीमा तपाईँहरूले कहिले पनि एक दिन पनि पूजा नगर्नुहोस् अथवा मलाई कहिले पनि नढोक्नुहोस्। त्यो यदि मेरो फोटोलाई तपाईँले पूजा गर्यो भने अथवा ढोक्यो भने तपाईँ प्यारालाइसिस हुनुहुन्छ, तपाईँ लङ्कट्टो हुनुहुन्छ, तपाईँले जीवनमा कहिले पनि सत्यको बाटोमा लाग्न सक्नु हुँदैन थियो भनेर उहाँले आफ्नो अनुयायीहरूले त्यो बेला सन्देश दिनुहुन्थ्यो। यो त्रिपिटक धर्म ग्रन्थबाट साभार गरेका बुद्ध दर्शनको अदृश्य सत्य कुराहरू हुन्। त्यो भएको हुनाले तपाईँ हामी मान्छे जन्मियो, यो देशमा भएको के छ त भन्दाखेरि बहिनीहरू पनि मान्छे भएर जन्मियो, म आफू पनि मान्छे भएर जन्मिएँ, तर यो देशको व्यवस्थाले तपाईँ हामीलाई हिजो शरणार्थीको रूपमा आउने साथीहरूले शरणको मरण गरेर तपाईँ हामीलाई जसरी एउटा पशुको एउटा दर्जामा दर्जित गर्ने काम गरियो, अब त्यहाँबाट खबरदार गर्ने कि नगर्ने भन्ने खालको जिम्मेवारी चाहिँ तपाईँ हाम्रो काँधमा आएको छ। बुबा आमादेखि युवा युवती हामी सबैको काँधमा आइसकेको छ। मैले एउटा कुरा भनेको थिएँ अघि तपाईँहरूलाई, यो व्यवस्थाले तपाईँ हामीलाई चिहान बनाइसकेको छ, तर त्यो चिहानबाट उद्धार गरेर तपाईँ त्यो चिहान भत्काउने कि नभत्काउने? यदि त्यो चिहान भत्काएन भने तपाईँ हामी सब कयौँ बुबा आमा होला भोलि यो धरतीबाट त्यही प्रोसेसबाट बिदा लिएर जाने हो। तर यस्ता यी नालापाला भर्खरका जो अहिलेसम्म के खानुपर्छ के लाउनुपर्छ भन्ने कन्डिसन नै थाहा छैन, यिनीहरूलाई यो व्यवस्थाले पूर्ण रूपमा सखा बनाउनेवाला छ। तपाईँहरूले सुन्नुभएको छ आदिवासी जनजाति भन्ने? सुन्नु भएको छ तपाईँहरूले? सुन्नु भएको छ बुबा आदिवासी जनजाति भनेको? यो आदिवासी जनजाति भनेको हाम्रो चिहान हो, हामीले जलाउन मात्रै बाँकी छ। त्यो भएको हुनाले हामी यो देशको मूलवासी हौँ, यो देशको भूमिपुत्र हौँ हामी। आदिवासी भनेको हिजो कालान्तरमा हामी कहीँ न कहीँबाट यो देशमा बस्न आउने मान्छेलाई चाहिँ आदिवासी भनिने रहेछ। हेर्नुहोस्, हामी कहीँबाट आएको होइन, प्रमाण छैन नि त हामीसँग। के हजुरले प्रमाण छ?
छैन।
यहाँको शेर्पा समुदायहरू होइन, यहाँको तामाङ समुदायहरू हिजोको यो कालखण्डबाट फलाना देशबाट आएको भन्ने खालको प्रमाण छ त तपाईँसँग?
छैन, छैन।
हजुरहरूसँग छ त? छैन। किनभने यो त यो देशको व्यवस्थाले हामीलाई पारेको हो, यो हाम्रो चिहान हो। यो कसले बनायो त भन्ने खालको कुरा छ नि त। फेरि कसले बनायो त त्यो आदिवासी भन्ने खालको कुरामा चाहिँ नेकपा एमाले पार्टीको चौथो अधिवेशन मोरङको विराटनगरबाट हामीलाई मनमोहन अधिकारीले बनाएको हो। यो धेरै पनि भएको छैन। यो आदिवासी भन्ने हाम्रो चिहान हो। अनि त्योभन्दा अगाडि हाम्रो एउटा चिहान बनाउनु भएको थियो। पञ्चायतकालदेखि 45-46 सालको बहुदलीय व्यवस्थादेखि तपाईँहरूले भोट दिनुभएको बुबा, आदरणीय बुबाहरू यहाँ हुनुहुन्छ, आदरणीय आमाहरू हुनुहुन्छ यहाँ। हामीलाई 46 सालको बहुदलीय व्यवस्था आइसकेपछि त्यो 46 सालभन्दा अगाडि यो व्यवस्था चाहिँ कस्तो थियो भने एकात्मक केन्द्रीकृत राज्य शासन थियो, देशमा राजतन्त्रात्मक व्यवस्था थियो। त्यो राजतन्त्रात्मक व्यवस्था अथवा राणातन्त्रमा चाहिँ पञ्चायत तन्त्रमा चाहिँ के थियो भने कुनै कुरा शेर्पा दाइले बोल्यो भने त्यो शेर्पा दाइको जिफ्रो काटिन्थ्यो। कुनै दाइ एउटा तामाङको एउटा छोराले सत्य कुरा बोल्यो भने त्यो तामाङको छोराको खुट्टा काटिने, हात काटिने, जिफ्रो काटिने अथवा घाँटी ठुन्काउने एउटा परिपाटी थियो त्यो बेला। 46 सालदेखि चाहिँ के भयो भने अब त्यसरी हान्यो भने अन्तर्राष्ट्रिय कानुन लाग्छ, अब यो देशको मूलवासीहरूलाई चाहिँ कानुनी रूपमा सिद्धाउनुपर्छ भन्ने हिसाबले हामीलाई एउटा जनजाति बनाएको छ। त्यो जनजाति भनेको देशै नहुने, जग्गा जमिन केही नहुने समुदाय हो त्यो। अनि कल्पना गर्नुहोस् त बुबा, तपाईँको घर छ, तपाईँको नाममा दर्ता छ, तर मालपोतमा गएर दाइ यो घर तपाईँको नाममा दर्ता छैन भन्यो भने तपाईँले रिस उठ्छ कि उठ्दैन? अब त्यो कल्पना गर्नुहोस् तपाईँहरूले। त्यो भएको हुनाले जस्तै यो बहिनी छ, भोलिको दिनमा एउटा छोरी पाउनुहुन्छ अथवा छोरा पाउनुहुन्छ विवाह गरिसकेपछि, अनि जब जन्म दर्ता बनाउन जान्छ बच्चाको, जन्म दर्ता उहाँले बनाएर ल्याउनु भयो, अनि पछिल्लो चरणमा तिम्रो आमाले जन्म दर्ता बनाएकै छैन भनेर तपाईँको छोरीलाई, अब त तपाईँको छोरालाई यदि वडाको पालिकाको प्रशासनले तपाईँहरूले त्यस्तो भन्यो भने त्यो बेला तपाईँहरूलाई कस्तो खालको फिलिङ हुन्छ होला, कल्पना गर्नुहोस् त। यो भएको त्यही हो देशमा। हामीले एउटा जनजाति बनाएको छ, जनजाति बनेको देश, जग्गा जमिन घर केही नहुने समुदाय हो अथवा फिरिङ्गे, केही छैन हामीसँग, त्यस्तो बनाएको छ। कसले बनाएको छ भन्दाखेरि 2046 सालमा राजा वीरेन्द्र, दरबार भक्त सुरेश आलीमगर, मनमोहन सिंह, यो तिनजना मिलेर इन्डियाको युपीको गोरखपुरबाट पारित गरेर ल्याएको यो तपाईँ हामीलाई कानुनी रूपमा सिद्धाउनको लागि। त्यस कारणले गर्दाखेरि यी चियानहरू जबसम्म भत्काउन सकिँदैन तबसम्म तपाईँ हाम्रो पुस्ताले, तपाईँ हामीले, तपाईँ हाम्रो आउने पुस्ताहरूले सुखको अनुभूति कहिले पनि गर्न पाउनेवाला छैन। त्यस कारणले सङ्गठनको साथीहरूले, आदरणीय बुबाहरूले के कुरा बुझ्नु पर्यो भने यी सबैबाट मुक्त हुने बाटो भनेको इलेक्सन हो। कसैले पनि नराम्रो नभन्नुहोस् तपाईँहरूले। कङ्ग्रेस पार्टी आएको छ भने कङ्ग्रेस पार्टीलाई जय नेपाल भन्ने बित्तिकै खुसी हुनुहुन्छ उहाँ। एमाले माओवादी आयो भने लाल अभिवादन कमरेड भन्ने बित्तिकै खुसी हुन्छ नि त। हामी बुद्ध दर्शनको अनुयायी डाक्टर गोपाल गुरुङको एउटा वैचारिक क्रान्तिको एउटा नायिकाहरू, वैचारिक क्रान्तिको एउटा सिपाहीहरू हौँ। त्यस कारणले गर्दाखेरि हामीले तपाईँले फुर्ती लगाउने रहेछ म पनि फुर्ती लगाउँछु भन्ने एक्सनतिर होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन भनेको यो जो पायो त्यसले अल्टर पर्ने खालको एउटा दर्शन हो। किनभने तितो, यो दर्शन बिल्कुलै तितो छ। हेर्नुहोस्, युवा साथीहरूलाई पनि तितो लाग्न सकिन्छ, आमा बुबा दिदीबहिनीहरूलाई पनि तितो लाग्न सकिन्छ। तितो भइसकेपछि आमालाई जारो आएको छ उदाहरणको लागि, निकै जारोले च्यापिरहनु भएको छ, औषधि खानुहोस्, सिटामोल खानुहोस् भन्यो भने सिटामोल गुलियो हुन्छ, गुलियो हुन्छ सिटामोल, तितो हुन्छ हो, तितो हुन्छ। त्यही भएर त्यस्तो तितो चिज म खान्न भन्नुहुन्छ। अथवा यो बच्चालाई पनि त्यही हो, हाल्यो बच्चालाई जारो आएको छ, अब यो सिटामोल दिनुपर्छ, यसलाई निको बनाउनुपर्छ मेरो छोरीलाई अथवा मेरो छोरालाई भनेर दिएको हुन्छ, अनि यहाँ हालेको हुन्छ, यहाँ हाल्ने बित्तिकै निकालेर फालिदिन्छ। कारण के त भन्दाखेरि त्यो तितो छ। तर त्यो तितो चिज पचाउन सकेको खण्डमा आफूलाई लागेको रोगबाट हामी मुक्त हुन सक्छौँ। हामीलाई लागेको रोगबाट चाहिँ हामी मुक्त हुन सकिन्छ। हो, देशलाई पनि त्यही रोग लागेको छ। तपाईँहरू भन्नुहुन्छ नि त, तामाङ समुदायको मान्छे कहिले पनि कानुन लेख्ने ठाउँमा पुगेन, शेर्पा समुदायको लोक समुदायहरू कहिले पनि पुग्न सकिरहेको छैन भनेर हामी भन्न त भन्छौँ। अनि हरेक 5 वर्षमा एकचोटि इलेक्सन आउँछ, अनि नाक चुच्चे साथीले ओहो वो नमस्कार भन्नु आउँछ कि ओहो अझ त नमस्कार गर्ने ठुलै मान्छे पो आएछ, म त उहाँभन्दा ठुलो पो रहेछ भनेर लट्ठ परेर आउनुहोस् आउनुहोस् बुबा, के तान्नुहुन्छ, चिसो तिन पानी के तान्नुहुन्छ भने हो चिसो चिसो त तान्दैन हो, हामी त तामाङ हो नि भन्नुहुन्छ। अनि त्यो केमिकल हालेको त्यो डुप्लिकेट रक्सी खाएर चाहिँ यता आऊ बुबा भन्दाखेरि त्यो तिरपिरेर आँखा तिरपिरेर लटपटेर उता जानुहुन्छ। अनि त्यति मात्रै हो र युवा साथीहरूलाई हेट तपाईँ त यति खाइलाग्थ्यो यति जाइलाग्थ्यो, हेर्नुहोस् त तपाईँको पाखुरा पनि सुमसुमाउनुहुन्छ अझ, ए तपाईँलाई यस्तो दिन्छु, यो बाइक तपाईँको भयो भनेर 15-20 हजारको बाइक एक महिना पनि राम्रोसँग चलाउन नसक्ने बाइकको भरमा हाम्रो युवा साथीहरू बिकेको छ। दिदीबहिनीहरूले पनि अनेकौँ कुराहरू षड्यन्त्र बनाएर यस्तो कति पढाएछ बहिनी, यति पढाएछ, यस्तो जागिर लगाइदिन्छु, अब यो सङ्गठनलाई हाम्रो पार्टीलाई भोट हाल्नको लागि तपाईँहरूले प्रचार प्रसार गर्नुहोस् भनेर त्यो अनेकौँ कुराहरू भनेर यो क्रमिक रूपमा हिजो लामो समयदेखि अहिलेसम्म यो एउटा क्रमिक रूपमा त्यो भएको हुनाले तपाईँ हामी यो देशको एउटा व्यवस्था परिवर्तन गर्ने स्थानबाट वञ्चित भएका हौँ। त्यो भएको हुनाले यहाँहरूलाई मैले अघि नै भने म धेरै समय लिन्न, त्यही 5 मिनट मात्रै लिन्छु भनेको थियो होइन। त्यो 6 मिनट त भयो होला होइन, टाइम त धेरै लिएको छैन। त्यो भएको हुनाले हामी सङ्गठनिक रूपमा अझै पनि दुःख सुखको कुराहरू, वेदनाको कुराहरू हामीले करिब करिब 464 वर्ष यतादेखि हामीले हाम्रो पुर्खा र हाम्रो पुस्ता गएको पुस्ता र अहिले हालको पुस्ताहरूले खेप्दै आएको त्यो वेदना, त्यो दुःखको एउटा भुमारीहरूलाई सम्झ्यो भने स्टेप स्टेपमा आँसुका थोपाहरू मात्रै छन्। हामी चल्न नसक्ने एउटा प्यारालाइसिस भइसकेको छ युवा साथीहरू, पटक पटक ठोकिएर। त्यो भएको हुनाले त्यहाँबाट गर्ने के त भन्दाखेरि हामी पहिलो कुरा आफू सक्षम भएर, आफूले राजनीतिक रूपमा सचेत भएर एकजना बुबाले अरू एकजना बुबालाई सुनाउने, आमाले अर्को आमालाई सुनाउने, बहिनीहरूले कुरा त यो लाइन त यो पो रहेछ, हामी त टिकटकमा हालिने होइन रहेछ नि साथी। त्यो टिकटकमा हालिँदाखेरि के नपाउने रहेछ। अब त मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रम कहाँ कहाँ हुँदैछ, के के गर्दो रहेछ भन्ने खालको कुरा सुनाउनु पर्ने हुन्छ बहिनीहरूले। युवा साथीहरूले के भन्नुहुन्छ तपाईँहरूले? त्यो लामो त्यो रुख हुन्छ यसको, अनि यो यस्तो यस्तो खायो होइन, अनि यस्तो गर्यो, अनि आँखा पनि फुट्ला जस्तो त्यो दसैँमा त्यो खासारिया साथीहरूको दसैँमा त्यो काट्न लगाएको त्यो भोका जस्तो अथवा राँगो जस्तो हुन्छ क्या, रातो न रातो यो फुट्ला जस्तो त्यो कन्डिसन भएको छ। अनि त्यो अलि तल्लो लेभलको भर्खरको कति पढ्यो बाबु 11, कति पढ्यो 9, कति पढ्यो 10 भन्ने ती भाइ बहिनीहरू पोप्ची हो कि हो रे, होमवर्क गर्यो बाबु, अघि नै गरिसक्यो, होमवर्क त छोएकै छैन कहाँबाट त नि। पप्सीमा भर्खरको उमेरको हिसाबमा 16-17, अहिले त कहाँ उमेरको हिसाबमा 16-17 मात्रै भन्नुहोस्, 60 वर्षको आमा समेत के के हल्लाइछ हल्लाइछ भनेर सत्य छैन के, त्यो मात्रै हो र भने। अलि ठिक्कको जसले दर्शन बुझेको छैन त्यो ठिक्कको चाहिँ मैले भनेको छ, खाइलाला भनेको छ, डम्बुको धुनमा नाचेछ नाचेछ बाहुनले देश बेचेको थाहा छैन भनिसकेपछि अब गर्ने के त भन्दाखेरि यो संसारलाई रुल गर्ने भनेको सबैले होइन, तपाईँ हामी बिउ हो, तपाईँ हामीले रुल गर्नु पर्यो। तपाईँ हामीले आफ्नो छाड छिमेक इष्टमित्र सबैलाई चाहिँ अबको हामीले राजनीति गर्नुपर्ने ठाउँ, अब हामीले भोट दिनुपर्ने ठाउँ भनेको चाहिँ चुनाव चिन्ह कुखुराको भाले अथवा मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दलमा रहेछ भन्ने खालको कुरा यहाँहरू आदरणीय बुबाहरू, आदरणीय आमा दिदीबहिनीहरूले पक्कै पनि आफ्नो बस्ती बस्ती कुना कन्दाराहरूमा पुर्याउनु हुनेछ भन्ने आशा र अभिलाषाका साथ फेरि पनि अर्को बसाइहरूमा हामी सङ्गठनको विषयमा बालाकुसारी पछि पनि गर्नेछौँ। फेरि पनि 9-10 मिनट म आधिकारिक रूपमा सङ्गठनको साथीहरूलाई विधानको विषयमा पनि प्रस्ताउनु पर्ने भएकोले अहिले प्रशिक्षणको सवालमा मैले राख्नुपर्ने भनाइहरू यहाँहरूमा यति नै राख्दै फेरि अर्को बसाइहरूमा भेट्ने बाजाबन्धनसहित अहिलेको निमित्त मेरो सानो भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।